तपाईँहरूले सचिवालयमा सम्पर्क गरिदिनुहुनेछ। यो हजुरहरूको लागि सूचना।
आज चाहिँ शिव सप्ताक्ष 11मा होइन, मेरो बाउको लागि चाहिँ मैले दियो बाल्न आएको छु होइन। ल हेर्नु है साथीहरू,
यहाँहरू सबैलाई बाला चतुर्दशीको यो महान पर्व सम्पूर्ण पीडितहरूको उद्धारको कामना गर्दै बस्नुहुने माता पिताज्यूहरूलाई हामी स्वागत गरिरहेका छौँ, सम्मान जनाउन चाहन्छौँ।
आज चाहिँ विशेष बाउलाई चाहिँ बत्ती बालिदिएको छु होइन। आज चाहिँ भोलि सधैँ पल्ली छर्ने दिन हो बाला चतुरे।
आफ्ना पितृहरूको प्रार्थनाका लागि प्रत्येक वर्ष यहाँ उपस्थित हुनुहुन्छ।
51 फिटको शिवलिङ्ग हो त्यो चाहिँ।
यहाँहरूलाई केही असुविधा भयो र कहीँ बस्ने ठाउँ पाउनु भएन भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको सेवाका लागि यहाँ।
हजुरबुवा जयनारायण गौतम तथा स्वर्गीय चन्द्रप्रसाद गौतमको नाममा आफ्ना सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको नाममा यस दिव्य धाममा आएर उहाँले गोमाता तथा पितृहरूको नाममा रु 120 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको परिवारमा जगत जननी गोमाताको कृपा पनि रहोस्। जय गोमाता, जय गोपाल। सम्पूर्ण यत्र तत्र सर्वत्रबाट पाल्नुहुने यस।
त्यसै गरी झरना थापा सुन्दर हरैजा 5बाट आएर गौमाताको सेवाका लागि दुई।
धन्यवाद। मन्दिर हेर्नुको लागि तुलसी दिल गुरु
केही नलिकन आए।
22-23 वर्ष 30 वर्ष अगाडिको मान्छे व्यक्तिहरू यहाँ बसेर गएको हो। गुरु।
उडुङ उडुङ चिसो चिसो मौसम। मलाई छोड्न चाहिँ नछोडु है डियर हो।
लिएर हिँड्नै हुँदैन।
कसलाई?
अप्ठ्यारो मान्छे।
रातभरि कसरी बस्छन् है यहाँ त?
वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने बाँसुरीको
परदेखि त यहाँ।
देखिँदैन रहेछ त। यो चाहिँ 87 87 धारा, 87 87 87 87 87, ए 87। Oh my God. कहाँ छ हौ धारा? ल आमा आमा नौ नौ 87वटा छ धारा, 87 87। Oh my God, 87 हे 87 87। ल 87। हेर्नु यता भिडियो पो हुँदैछ है फेरि। ल जाउँ। वाउ वाउ, भोलि 15 गते मेला, सबैजना भरे हेरेर आउनु होला।
भगवान भोले बाबाको आशीर्वाद प्राप्त होस्, पितृहरूको कल्याण। आदरणीय भक्त समुदाय, अमर बहादुर धरमपुर एकबाट आएर 1005 दान गर्नुभएको छ। सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारको कल्याण होस्, भगवान भोले बाबाको आशीर्वाद प्राप्त होस्, उहाँहरूका मनोकांक्षाहरू पुरा हुन्। जय भोले बाबा, जय।
नाच्नुपर्छ त। कस्तो राम्रो आइरहेछ।
नमस्कार।
नाइट पनि दामी आउँदो रहेछ। शिव मान्दै मान्दैनन्। लु नाच नाच ल छिटो।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि। पिंजरा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा भन्छन् खोलामा, बाँसको टोलामा भन्छन् खोलामा। भर नपर भर नपर, जान्छ पन्छी उडेर उड छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर उड छोडेर। खै कुन्नी केमा हो संसार झुमेको, खै कुन्नी केमा हो संसार झुमेको, किन हो चटक्कै धर्म भुलेको, किन
रेणुका दङ्गल ढकाल, मिश्रा दङ्गल कतिवटा पितृका नाममा दमक 8बाट 410 प्रदान गर्नुभएको छ, धन्यवाद।
अलि नाच्नु न एकछिन।
मान्छेले मर्दैन
अनिल तिमकुना गौराले 1बाट 110 प्रदान गर्नुभएको छ, धन्यवाद। शिव सन्यास माताले रक्षा गरून्।
कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा
केदारनाथ लामिछाने गौराले 1बाट 205 प्रदान गर्नुभएको छ, धन्यवाद।
बजाउँदै लान्छन् खोलामा।
के भयो?
मान्छे बोलेको
51 फिट बनेको सानो हो त। आमामा बुन्दा बुन्दा है, सानो दुःख गरेको यो बुन्नलाई। रुद्राक्षीको 51 फिटको शिवलिङ्ग हो यो। कहाँ गयो केटीहरू फेरि? स्वागतम, प्रवेश गरे हाम्रो यो के भन्छ शिवलिङ्ग भित्र।
सम्पूर्ण यत्रतत्रबाट पाल्नुहुने तमाम श्रद्धालु भक्तजनहरूलाई सतासी धाममा आएर सतासी धाममा रहेका इष्ट आशाका लागि जलगर्नुहरूको लागि दान गर्नको इच्छाले आउनु भएको छ भने
कहाँ बसिन बसिने आमै?
विभिन्न धाममा बस्नुहुनेछन्।
यता राउन्ड लाएर आउनु न, जानु।
जहाँ रसिकमा गौमाताको
आमै कहीँ नजर नहीं आती है।
का संकल्प करता हूँ। र अब हामी जहाँ जहाँ छौँ, शिवलिङ्गको वरिपरि 11 किलो घिउमा दियो बल्दैछ।
11 किलो घिउमा,
किनकि हामीले सबैले घिउले बाल्न सकिनौँ होला, र सबैको नाममा त्यहाँ बल्दैछ, सबैको लागि त्यो बल्दैछ। र त्यहाँ हाम्रो उपमेयरज्यू लगायत अधिकृतज्यूहरू र धेरै गोभक्तहरू त्यहाँ हुनुहुन्छ। सबैलाई प्रणाम गर्दै यत्रो शिवलिङ्ग, यस्तो शिवलिङ्ग देख्नु भएको थियो कसैले? भन्नु त देख्नु भएको थियो?
यो रुद्राक्षीको शिवलिङ्ग हो।
यस्तो शिवलिङ्ग, यत्रो शिव।
ए फोटो त मेरो त भोलि म आउन सक्छु होला त।
आमामामा हेर्नु त, भोक लाग्यो त उहाँ हेर्नु त। आमामामामा के खानेकुराहरू।
सिङ्गडा पुरी कति हो कति, मोमो चाउमिन मिठाई मुठाई।
मेरो छोरीलाई हो।